नेपाली कांग्रेसले चुनावी प्रतिज्ञा पत्रमा समेटिएका विषयमा खुल्ला प्रश्नोत्तर गर्ने भएको छ। बुधबार जनकपुरमा सार्वजनिक गरेको प्रतिज्ञा पत्रको विस्तृत जानकारी गराउँदै पार्टी सभापति गगन कुमार थापाले खुला प्रश्नोत्तर गर्ने भएका हुन्। आज दिउँसो 1 बजेदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा हुने हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न कार्यक्रममा सभापति थापाले प्रतिज्ञा पत्रका बारेमा देश विदेशबाट प्रश्न लिँदै जवाफ दिने भएका छन्। सभापति थापाले ठूलो एलईडी स्क्रिन मार्फत प्रतिज्ञा पत्रको संक्षेपमा जानकारी गराउने कार्यक्रम रहेको कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताए। थापाले देशको राजनीतिक र विकासको शैली बदल्ने प्रतिज्ञा गरेका छन्। जनकपुर धाममा आयोजित पार्टीको प्रतिज्ञा सभालाई सम्बोधन गर्दै थापाले मधेसलाई अन्नको भण्डार र ज्ञानको पाठशालाको रूपमा पुनर्स्थापित गर्ने संकल्प गरे। अब कांग्रेसले केवल घोषणापत्र मात्रै नछाप्ने उनको भनाइ छ, बरु प्रत्येक शब्दको अक्षरश पालना गर्ने प्रतिबद्धता जनाए। मधेससँगको सम्बन्धलाई राजनीतिक लाभ हानि भन्दा माथि उठेर बेटा र माटोको सम्बन्धका रूपमा उनले व्याख्या गरे। थापाले मधेसी पहिचान र सम्मानको मुद्दा उठाए। म यहाँ मधेसको नेता हुन होइन, बेटा हुन आएको हुँ, थापाले भने। मेरो नसामा मधेसी आमाको रगत नहोला, तर मेरो छातीमा दुर्गानन्द झाको साहस र आँखामा महेन्द्र नारायण निधिको सपना छ। उनले अब सिंहदरबार छिर्दा मधेसीले आफ्नो धोती कुर्ता लुकाउनु नपर्ने र गर्वका साथ हम मधेसी छी भन्न सक्ने वातावरण कांग्रेसले निर्माण गर्ने बताए। राजा जनकले सीताको विवाहका लागि लिएको प्रतिज्ञा र भगवान रामले धनुष उठाएर गरेको विजयलाई स्मरण गर्दै थापाले कांग्रेसको आगामी यात्रा प्रतिज्ञामा आधारित हुने बताए। यो शक्तिको विजय मात्र होइन, यो प्रतिज्ञाको विजय हो, थापाले भने। आज म जे बोल्दैछु यो प्रतिज्ञा हो। सरकारमा हुँदा होस् वा सडकमा, कांग्रेस आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि पछि हट्ने छैन। हामीले 27वटा क्षेत्रमा 7 वर्ष लगाएर अध्ययन गरी यो प्रतिज्ञा तयार पारेका छौँ। थापाले मधेसको खस्कदो शैक्षिक स्तरप्रति चिन्ता व्यक्त गर्दै गणित र विज्ञानको पढाइ सुधार्ने विशेष योजना अघि सारे। स्वास्थ्य क्षेत्रमा 1 रुपैयाँ तिर्नु नपर्ने स्वास्थ्य बीमा प्रणालीको ग्यारेन्टी गरे। कतारमा पसिना बगाएर कमाएको पैसा आमाको उपचारमा सकिने दिनको अन्त्य गर्ने थापाको भनाइ छ। कुनै बेला पहाडका मान्छे गणित सिक्न मधेस आउँथे, आज यहाँकै विद्यालय कमजोर छन्, थापाले भने। मधेसका उखु र आलु किसानको समस्यालाई नजिकबाट नियालेको बताउँदै थापाले यस दशकलाई किसानको दशक बनाउने घोषणा गरे। वैदेशिक रोजगारीमा रहेका युवाहरूका लागि सरकारले दूतावास मार्फत विशेष हेरचाह गर्ने र उनीहरू फर्कदा कुनै न कुनै व्यवसायको मालिक बन्ने वातावरण निर्माण गर्ने योजना उनले सुनाए। 4 खर्बको कृषि उपज आयात गर्ने देशलाई हामी आफ्नै उत्पादनले आत्मनिर्भर बनाउनेछौँ, थापाले भने। कांग्रेस एक्लैले देश बदल्न नसक्ने स्वीकार गर्दै थापाले टिम नेपालको अवधारणा अघि सारे। थापाका अनुसार यो टिमले अर्को पार्टीलाई होइन, बरु नेपालको कुशासन, गरिबी र बेरोजगारीलाई हटाउनेछ। उनले मध्य प्रदेशमा पार्टीका 32 जना उम्मेद्वारहरूलाई घर घर गएर बदलिएको कांग्रेसको सन्देश प्रवाह गर्न निर्देशन समेत दिए। टिम नेपालमा कांग्रेसले नेतृत्व गर्छ, तर यसमा एमाले, माओवादी, रास्वपा र जसपा सबै अटाउँछन्, थापाले स्पष्ट पारे। गगनको 10 बुँदे मधेस देश प्रतिज्ञा पत्रमा प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने गौरवपूर्ण नेपाल, सपना देख्न सक्ने र आफ्नै जीवनकालमा साकार पार्न सक्ने नेपाल, सिङ्गो विश्वलाई उत्पादन निर्यात गर्न सक्ने स्वाभिमानी किसानको नेपाल, छोराछोरी पढाउन ऋण काट्नु नपर्ने र उच्च शिक्षाको ग्यारेन्टी भएको नेपाल, बिरामी हुँदा उपचार खर्चको पिरलो नपर्ने अर्थात् निशुल्क बिमा नेपाल, मौलिक सांस्कृतिक गौरव गर्दै आधुनिक प्रविधिमा लम्कने सूचना प्रविधिको नेपाल, विश्वले स्वाभिमानी र स्वतन्त्र देश भनेर सम्मान गर्ने नेपाल, आर्थिक समुन्नति र समृद्धिको महामार्गमा लम्कने नेपाल, प्रत्येक नागरिक प्रशासनिक हैरानी र झन्झटबाट मुक्त भएको नेपाल, कानुन ठुलालाई चयन र सानालाई ऐन हुने विभेदकारी अध्यायको पूर्ण अन्त्य गर्ने उल्लेख गरिएको छ।